वेश्याको सपना र सुँगुरहरु। मध्याह्न छ। सुँगुरहरू भुइँ खन्दैछन्। 10-8 जना केटाकेटीहरू यताउता छरिएका छन्, मानौ यी घर सजाउनका लागि होइनन्। फोहोर मैलाका दङ्गुरहरू पनि यत्रतत्र थुप्रिएका छन्। यी पनि कतै जाँदैनन्, यही कुहिराख्छन्। भुवा खुइलेको थोत्रो गलेचा कतै कतै सुकेका दुबोका टाटाहरू छन्। दुईटा सम्पूर्ण पात झरेका रुखहरू पनि झिङरिङ्ग परेर एकातिर ठडिएका छन्। एउटा नाला पनि छ, तन्न कालो लेदोले भरिएको। उसले यी सबै कुरा हेरेपछि सुँगुरलाई हेर्न थाले। यी सुँगुरहरू पनि त्यो नालामा पस्न मन पराउँछन्। एक दिन एउटा पाठो पसेको थियो, फेरि निस्किएन। उनेर आउने दुई खुट्टे सुँगुरहरू पनि आजभोलि उसलाई यही नाला जस्तो सम्झिएर तर्किन्छन्। केही ज्यादै भोकाएका र मातेका सुँगुरहरू पनि आइपुग्छन्। बेसुरमा भुइँ खन्छन्। कन्दमूल केही पाउँदैनन् र त होला, भोलिदेखि सुँगुर देखा पर्दैनन्। ती भोलि फेरि अर्कै थरीका सुँगुर देखा पर्छन्, सायद कुनै बारीमा पसेर सकरखन्द र मुला उखेल्न नपाएर। झ्यालसम्म आएको घाम जुनेली जस्तो छ। 3 बज्यो। माघ 5 गते सम्वत 2040 साल। उसले चुरोट सल्काए र अर्को झ्यालतिर फुके। केटाकेटीहरू अझै पनि फोहोर मैलाको दङ्गुरमा के के खोज्दैछन्, के के आडैमा ठुलाबडाहरूको ठुलो टोल छ। त्यसो हुनाले केही प्राप्तिको लागि आशा छ। यी पनि त सुँगुरका पाठाहरू हुन्। कुन सुँगुर थाहा छैन होला, कतै आफ्नै खोरमा बसेको। यहाँ त जति पनि सुँगुरहरू आउँछन्, नामै नभएका अथवा घर, अफिस र पुरेत कहाँ छोडेर आएका। उसले एउटा कागतको टुक्रा धुजामुजा पारी टुक्राहरूमध्ये अलिकति टिपेर जोर मिलाउँदै भुइँमा राख्न थाली। सबै जोर भयो भने ग्राहक आउँदैनन्, बिजोर भयो भने ग्राहक आउँछ। अन्तमा उसको हातमा एउटा टुक्रा रहन्छ, आज ग्राहक आउँछ। सम्वत 2030 साल भाद्र 20 गते ऊ यहाँ आएकी थिए, स्वास्नी बनेर रत्नबहादुरकी। छिट्टै रत्न हरायो, बहादुर मात्र बाँकी रह्यो। अनि ऊ आफू जो फुलमाया थिएबाट पनि छिट्टै फुल झरेर माया बाँकी रह्यो। बहादुरले शीघ्र परिवर्तन ल्याएको हुँदा उसको मात्र जातिवाचक नाम रह्यो, अर्थात् फुल रहेन, नील दाम रह्यो। ऊ त्यस्ताका सस्तै खालको भए पनि अनेकौं थरीका सुगन्ध बोकेर हिँड्थे। उसका ग्राहकहरू उसलाई सुगन्धित वायुका झोकाले चिन्ने गर्दथे। विस्कीमा बुड्थे, होटलमा अनौठा परिकारहरू खान्थे। परिचयको संसार विशाल थियो, झुटै भए पनि। तिम्रो नाम के हो? थाहा छ यहाँ कसैको नाम हुँदैन भनेर। माला, फुलमाया भन्दा यही नाम आकर्षक छ। कति मिठो नाउँ। घर कहाँ हो? ग्राहक भावक होइन। पोखरा जानुभएको छ? कहिलेको उत्तरमा विराटनगर आउँछ, कहिले पाल्पा। गएको छैन, तर ऊ पोखराको रैथाने हो। तपाईँको घर नि? मतलब छैन, तापनि नेपालगञ्ज, जहाँ ऊ कहिले पुगेको छैन। के गर्नुहुन्छ? ग्राहकको मोटाइको अन्दाज। बिजनेस, जुन उसका बाउपुर्खा कसैले गरेनन्। घरमा स्वास्नी पनि होली? सबैभन्दा वाहियात प्रश्न। तिमी जस्ती राम्री छैन। सबभन्दा झुटो उत्तर। सबभन्दा शाश्वत र सत्य रुपियाँ हो र त्यो ग्राहकको पर्समा छ, जसलाई निकाल्नु उसको अधिकार र कर्तव्य दुवै हो। ग्राहकले झोलुवा मगाउँदा उसले सेकुवा र भुटुवाको अर्डर गर्थे। ग्राहकले नेपाली चुरोट खाँदा ऊ बेलायती मगाऊ भन्थे। ग्राहकले सयकडाको कुरा गर्दा ऊ हजारको अतो थाप्थे। ग्राहक उसको दृष्टिमा नितान्त भेडा थिए, जसलाई मुर्नु उसको कर्तव्य थियो, अन्यथा रत्नहीन बहादुरले उसको फुलहीन नामलाई नील दाममा परिणत गर्न बेर लगाउँदैनथ्यो। पोहोर साल ऊ मर्यो अथवा मारियो तिनीहरूबाटै जसलाई उसले लिएर आउने गरेको थियो। हिँड यार, आज साला रत्नेलाई समातौँ। मातेको छ, साह्रै बार्गेनिङ गर्छ, अन्तै जाउँ, अलिकति दुनियाँदारी अझै बाँकी छ। साला ब्रोकरले बार्गेनिङ नगरे के तेरो बाउले गर्छ? थ्री लाइन्समा थर्रा पनि थप भएको छ। सबैका बाउ ब्रोकर हुन्छन्, यदि तेरी बहिनी जस्ती राम्री छोरी घरमा भयो भने। यहाँ भने थर्रामा थ्री लाइन्स थप भएको छ। साला दार्शनिक नबन। आज पर्स खाली छ यार। छन् त मसित पनि छैन, तर साला रत्नेले धेरै ठगेको छ, हिँड। सम्वत 2039 साल पुस 7 गते, समय 24 बजे। दुवै रत्नेको ढोकामा उभिन पुगेका थिए। परम्परा अनुसार रत्नेले चिन्ने उत्सुकता देखाएन। परिचयमा बार्गेनिङ धेरै हुन सक्दैन। माला खोइ? आज छैन हजुर, साहबसित बाहिर गएकी छे। कुन साला साहब? तैँले हामीलाई चिनिनस्? रत्नेले नचिनेको भाव देखायो। म हुँ ड्यानियल फ्यान्टम, अनि यो हो जेम्स बन्ड।
तैपनि रत्ने चटपटाएन। अनि त दुवैले औँठी लगाएको मुर्गीले रक्सी खाँदा खाँदा निर्बल भएको बहादुरलाई गोद्न थाले। जेम्स बन्डले औ भइगयो भन्दा भन्दै फ्यान्टमले गर्दनमा कराते चाप हानिहाल्यो। बिचरा रत्नबहादुर। त्यस दिन ऊ रोएकी थिए, साँच्चै रोएकी थिए। त्यस दिनपछि ऊ एक्ली भई। फूलपात सबै झरेर जिङ्ग्रिङ्ग थरिएको बोट चाहिँ जसमा चराचुरुङ्गी, भमरा, पुतली केही बस्दैन। यो समाजमा अत्यन्त दुःख दिने पापी पुरुष पनि फोहोर पुछेको काठ जस्तै काम लाग्ने हुँदो रहेछ। त्यो रत्ने जोसँग बसेर उसले भविष्यको रङ्गीन सपना देखेकी थिए, त्यो रत्ने जोसँग प्रतिदिन चितामा डढेर विपना भएकी थिए, आज नहुँदा पेट पाल्न गाह्रो भइराखेको छ। आज धेरै दिनपछि उसले आफ्नो भाइलाई सम्झी। 12-13 वर्षको अबोध भाइ सौतेनी आमाको निरन्तर झम्टाबाट जोगिन मधेस झरेको बेपत्ता भयो। त्यसको केही वर्षपछि ऊ पनि रत्नबहादुरसँग यहाँ आएकी थिए, सुखी भविष्यको सपना बोकेर। पापी रत्ने पनि आफ्नो सम्पूर्ण बहादुरी देखाएर यो संसारदेखि बिदा भयो। असङ्ख्य पटक आफ्ना सपना भङ्ग भए पनि उसले सपना देख्न छोड्न सकिन। कल्पना र सपना मानिसका यिनै दुईटा अमूल्य रत्न हुन्, जसमा कुनै बहादुरी छैन, कुनै यथार्थ छैन, कसैले खोस्न सक्दैन, कसैले लुट्न सक्दैन, जति खर्च गरे पनि रित्तिँदैन। आत्मा जस्तै आजभोलि कल्पना र सपना पनि उपेक्षित र हास्यास्पद ठहरिएका छन्। सूर्य डाँडाको थाप्लोमाथि ओर्लिन थाले पनि घाम अझै उसँगै झ्यालमा बसेको छ। थैलीबाट एउटा क्याप्सुल रेस्टेक्लिन झिकेर खाई। इन्जेक्सन दिन आज कम्पाउन्डर आउँछ कि आउँदैन? बिजोर भएको थियो। ग्राहक पनि आउनुपर्ने। झन्डै एउटा पाटो नालामा नझरेको। केही महिना अगाडि भाइटिकाको दिन ऊ भावुक भएकी थिए। उसको भावुक हुने दिन नै यही हो। अरू दिन उसले भावुक हुने फुर्सद पाउँदिन। भावुक हुँदा कल्पना गर्न र सपना देख्न फुर्सद चाहिन्छ, अन्यथा अगाडि जे आइपर्छ त्यसैलाई भोग्दै जानु नै जीवन भएको छ। प्रति वर्ष चाहिँ गत भाइटिकाको दिन पनि ऊ झ्यालमा बसेर सपना देख्दै थिए अनि फुलमाया प्रति वर्ष चाहिँ तपरीमा टीका र सेलरोटी सजाएर बसेकी थिए। आफ्नो अबोध र चञ्चल भाइलाई सम्झेर बियल हुँदै मानिसहरू तल बाटोमा रङ बिरङका टीका निधारमा टाँसेर गलामा दुबो र फुलका माला झुन्ड्याएर ओहोर दोहोर गर्दै थिए। जताततै जुवाको खाल जमेका थिए। सूर्य अस्ताउन साथ उसको घर अगाडिको पहेँलो बिजुली उदायो। लर्खराउँदै र धर्मराउँदै एउटा युवक माथि उक्लियो। उसको छाया पनि उसँगै लर्खराउँदै थियो। उसलाई देखेर फुलमाया एक्कासी झस्की। दुरुस्तै दुरुस्तै आफ्नो भाइ जस्तो लाग्यो उसलाई। उस्तै छलछन्दविहीन अनुहार, उस्तै झ्याम्म परेका आँखी भयो, उस्तै हँसिलो अनुहार। आज उसको नौनीको डल्लो जस्तो हृदय पग्लेर उसको सम्पूर्ण चेतनालाई स्नेहले ढाक्न थाल्यो। त्यस स्निग्धतामा उसको व्यापारिक विवेक चिप्लिएर आत्मीयताको खाडलमा लड्यो अनि आर्द्र र स्नेहपूर्ण दृष्टि लिएर उठी र त्यही युवकको दुवै हात समातेर आफ्नो खाटमा बसाली। साला हारियो निकै। माला हारे पनि ऊ चुप लाग्यो। फुलमायालाई आश्चर्य लाग्यो, उसले नाम पनि जानेको रहेछ। ऊ कहिले यहाँ आएको जस्तो त लाग्दैन। भला आदमी भ्रष्टाचारी झैँ उसको पनि नाम चलेकै रहेछ। बाबु, म तिमीलाई टीका लगाइदिउँ है, आज भाइटिका हो। ऊ अत्यन्त भावुक भएर ऊतिर हेर्दैछ। ऊ भने आफ्नो मातले चिम्रिएका आँखा खोल्ने प्रयत्न गर्दैछ। उसले तपरी अगाडि राखेर सबै विधि पुर्याउन्जेल त्यो युवक ऊतिर वाल्ल परेर हेरिराख्यो। माला लगाइदिएर जसै उसले स्नेहपूर्वक युवकको गाला मुहाई खाए, त्यो बुरुक्क उफ्रियो र उसका सबै लुगा कुखुरा भुत्ल्याए झैँ भुत्ल्याएर फ्यात्तै बरबराउँदै भन्न थाल्यो, तेरो रेट 20 होइन? रेट? उसले चोलो खोल्ने कष्ट पनि गरेन। सबै ताकहरू छिनालेर उदाङ्ग पार्यो अनि कुखुराले चाहिँ एकछिन भ्यात भ्यात गरेर सफाई साथ बेग्लियो। बाहिर सुँगुर र भित्र युवक दुवै धरती खन्दै थिए। बिस्तारो उसको चेतना सपनाको सिँढीबाट ओर्लिँदै थियो। ऊ सर्वाङ्ग नाङ्गी थिए, तर युवकले फ्याँकेको ददसका दुईटा नोटले उसको इज्जत ढाकेको थियो। अब त्यहाँ युवक थिएन, थियो धोका, जो उतिर वाल्ल परेर मुख बाएर हेर्दै थियो। सूर्य डाँडा पछाडि झरिसकेछ। ऊ सपनाबाट बिउजेर वर्तमानमा आइपुग्छे। कम्पाउन्डर इन्जेक्सन दिन किन आएन अहिलेसम्म? आउला। 3 पटक गिनोरियाग्रस्त भइसकेकी थिए भने त्यस दिन टिको टालो गरेको भाइले दिएको सिफिलिस अझै उसँग छ। नौलो स्नेह पहाड बिजोर भएको थियो। ग्राहक आउला। रचनाकाल 5 माघ 2040 साल।